यस्तो कुराको पछाडि गर्ने आफै पागल हुन्छ, उसले हामीलाई पागल बनाएको जस्तै मलाई चाहिँ लाग्छ। त्यसो गर्दा ऊ चाहिँ स्टन्टबाजी गरेको अथवा मन्त्री तपाईँको लागि ठुलो भयो सबै जान्दछ, मन्त्री भन्ने बित्तिकै, प्रोफेसर भन्ने बित्तिकै सबै जान्दछ। म उसको जवाब दिँदिनँ, भएको कुरालाई चाहिँ खण्डन गर्ने हो, त्यसको जवाब दिने हो।
तपाईँहरूले त श्रमदानको पैसा लिनुहुन्छ अरे नि।
श्रमदानबाट पैसा लिनुहुन्छ अरे है,
श्रमदान गरे बापत पैसा लिनुहुन्छ अरे।
श्रमदान गरे बापत अनि दिनु पनि सक्छ।
अर्को श्रमदान
धरान नगरपालिकाले त्यत्रो हजारौँ हजार मान्छे आउँदा दिनु पनि सक्छ, त्यत्रो बजेट छ। तपाईँलाई नै क्वेसन गरेँ। त्यस कारणले यो मिथ्या कुराहरू, यो सानो झिना मसिना कुराहरू यस्तोलाई बाइपास गर्नुपर्छ क्या, यस्तो कुरा सुन्नु हुँदैन। त्यसो त कसैले श्रमदानमा के अरे पैसा लिन्छ अरे भन्छ, के भन्छ के भन्छ के भन्छ, नाना थरीको कुरा आउँछ। यो झिना मसिना कुरामा अड्किनु पनि हुँदैन, यो झिना मसिना कुरा गरेर साध्य पनि हुँदैन। यो यस्तो कुराको पछाडि गर्ने आफै पागल हुन्छ, उसले हामीलाई पागल बनाएको जस्तै मलाई चाहिँ लाग्छ। त्यसो गर्दा ऊ चाहिँ स्टन्टबाजी गरेको अथवा म धेरै हेर्छु, जुन मान्छे मिडियामा त्यति आउँदैन त्यो मान्छेले चाहिँ मिडियामा आउनुको लागि ताल्ना बेतालको कुरा, जेपिटी भन्छ आजभोलि, जे पाए त्यही बोलेको जस्तो लाग्छ होइन।
तपाईँ आफै पनि श्रमदानमा त धेरैचोटि सहभागी बन्नु भएन न?
बने नि, थुप्रैचोटि बने, पाइप गए ढुङ्गा।
तपाईँहरूले चाहिँ पैसा लिनुभयो लिनु भएन?
अब पैसा दिए पो लिनु, पैसा दिने पनि दिँदैन, लिने पनि कुरा आउँदैन। त्यो श्रमदान भनेको के हो? पहिला श्रमदान भनेर बुझ्नुहोस् न। र त्यत्रो बजेट कहाँ छ? त्यत्रो बजेटबाट त धरानले हाम्रो श्रमपिताले के गरिसक्थ्यो नि?
तर
त्यो वाहियात कुराहरू के, त्यस्तो कुराहरू चाहिँ अबदेखि मलाई चाहिँ म युट्युब हेर्छु कि यस्तो कुराहरू चाहिँ म उ गरिहाल्छु, फरवर्ड गरिहाल्छु।
सुन्नु न, होइन त्यो सामान्य होइन, तर सामान्य मान्छेले भनेको होइन नि त। राम कुमारी झाँक्री जस्तो नेता, कमल ओली जस्तो गायिका, अहिलेको सांसद मान्छेले भनेको कुरा हो नि त, सानो कुरा हो।
त्यसो भने तपाईँले चाहिँ अमिताभ बच्चनले बोल्यो, राजेश हमालले बोल्यो होइन, उनीहरूको कुरा चाहिँ सबै अथेन्टिक, सबै ठिक हो। म तपाईँलाई हिजो अस्तिको इन्टरभ्यूमा, तपाईँकै कसको इन्टरभ्यूमा पनि भन्दैछु, जति धेरै पढेका छन्, जो जस्तै नराम्रो कुरा गरेको होइन, जस्तै साइन्टिस्टहरूले, अहिले साइन्टिस्टहरू नभए साइन्टिस्टहरू एकहोरो हुन्छ, धेरै विद्वानहरू एकहोरो हुन्छ। कुनै पनि काम, व्यवसाय होस्, पढोस्, एकहोरो लाग्यो भने उनीहरूको सैद्धान्तिक विजडम, बुद्धि हुँदैन, उनीहरू प्र्याक्टिकल हुँदैन, उनीहरूको कुरा चाहिँ सुन्नु भएन। बरु त्यो श्रमदाताको कुरा चाहिँ निकाल्नुहोस् न मलाई। खालि मन्त्री तपाईँको लागि ठुलो भयो सबै जान्दछ, मन्त्री भन्ने बित्तिकै, प्रोफेसर भन्ने बित्तिकै सबै जान्दछ। म त उहाँहरूलाई त फेरि
तर उहाँहरूले भन्नुभयो नि त, तपाईँहरूले पैसा लिनुहुन्छ अरे, डोर हाजिर गर्नुहुन्छ अरे, तपाईँ पनि जानुभएको के हो भनेर सोध्नु त पर्यो नि।
त्यही त होइन, ठिक छ सोध्नुहोस्, तर मलाई चाहिँ यो वाहियात लाग्छ क्या यो कुराहरू। अलिकति त्यहाँनिर के भइरहेछ, कसो भइरहेछ, कसो गर्दा हुन्छ, के गर्दा देश बन्छ भन्नेतिर चाहिँ स्वाद लाग्छ भन्नु पनि तपाईँले सोद्धा पनि मनपर्छ। तर अब यो घिसे पिटेको कुरा क्या, उस
तर उहाँहरूले किन यो कुरा भन्नुभयो होला त भन्नु त?
अघि मैले भने नि, बुद्धि सबभन्दा ठुलो बुद्धि, विवेकशील, समझदार, बुझाकी सबैभन्दा तपाईँकै कसको इन्टरभ्यूमा भने सबैभन्दा जस्तै हावा, पानी, माटो, ढुङ्गा नभई हुँदैन, त्यस्तै राम्रो मान्छे हुनुको लागि बुझाकी, समझदार सबभन्दा ठुलो कुरा। बुझाकी हुने बित्तिकै तपाईँको त्यहाँ सबै कुरा राम्रो भएर आउँछ, सुन्दर विचार, पोजिटिभ
तर उहाँहरूले भन्नुभयो नि, उहाँहरूले भन्नुभएको छ नि त, त्यो त
होइन। उहाँहरूको उहाँको
डोर हाजिर गर्यो भनेर त त्यहाँको उपमेयरले पनि फेरि कागजहरू बाहिर निकालेको थियो त नि, हाजिर गरेर पैसा लिएको श्रमदाताहरूले भनेर।
त्यो उपमेयरको मैले अस्ति भने उहाँ एकदम स्वच्छ छविको, राम्रो जेन्टल मान्छे हो। उहाँ रिसको बेला कहिले कहिले तपाईँ पनि मेरो पनि कहिले कहिले फटाफुटु पर्ला,
होइन, कागजै बाहिर निकाल्नु भयो, कहाँ त्यो रिस्कको बेला निकालेको त?
त्यही त कागज निकालेपछि अनि निकाले मात्रै भन्नु पर्यो, निकालेपछि के भयो त? त्यहाँ प्रमाणित भयो त?
श्रमदाताले पैसा लिन्छ भनेर त्यही कुरालाई समातेर उहाँहरूले भन्नुभयो नि त, कमल ओली र रामकुमारी झाँक्रीले।
निकालेर भयो नि। उहाँहरूले त्यो विषयमा राम्रो अध्ययन नगरी जे कुरा पनि म भन्छु छोटोमा, यो चाहिँ तपाईँलाई सन्देश पनि, कुनै कुरो गर्दा बोल्दा, चाहे व्यापार होस्, चाहे पढ्दा होस्, चाहे पानी पिउँदै होस्, जे पनि गर्दा राम्रो विचार्ने, अध्ययन गर्ने, कुनै कुरो अध्ययन गर्ने, विचार्ने होइन। डिपिआर सिपिआर भन्छ नि, त्यो बाटो बनाउँदा पनि डिपिआर गर्छ, अध्ययन गर्छ, के गर्छ, त्यो नगरी बोलेको नि सर्वे गर्छ, त्यो नगरी उहाँहरू बोलेको होइन।
सर्वे गर्छ।
र मन्त्री भन्दैमा मन्त्रीले सबै जानेको हुन्छ भन्ने चाहिँ तपाईँले यो चाहिँ त्यो गलत फहमी छ है तपाईँहरूको। उनीहरूलाई नि यहाँ तपाईँले यो जति धेरै कुरा निकाल्नुहुन्छ नि, उनीहरूलाई चाहिँ तपाईँले ठुलो मान्छे बनाउनु हुँदैछ। यस्तो झ्यानो मसिनो कुराहरूलाई वास्ता गर्नु हुँदैन क्या।
होइन, तर तपाईँहरूलाई पैसा लिएको आरोप लागेपछि त तपाईँहरूले त्यसलाई खण्डन गर्नुपर्ने होला नि त।
होइन, मलाई अहिले तपाईँले म हिँडेकै थिइनँ हिजो केटीसँग होइन, न्यु रोडमा तपाईँसँग केटीसँग हिँड्नुहुँदै थियो त, राम्रीसँग अङ्गलो मारेर भन्नुहोस्, म त हाँसी मात्रै दिन्छु, त्यसको जवाब दिँदिनँ। भएको कुरालाई चाहिँ खण्डन गर्ने हो, त्यसको जवाब दिने हो। तर नचाहिँदो कुरा एक होइन, हाम्रोमा पुरानो पुरानो उखानहरू राम्रो छ त, कुनै कुरो चाहिँ यहाँ सुन्ने यसलाई उडाउने, कुनै कुरो सुन्ने यहाँ राख्ने, कुनै कुरो सुन्ने यहाँ राख्ने, यहाँ राख्ने, थुप्रै प्रकारको हुन्छ, जेको पनि परिकार हुन्छ।
होइन, अब तपाईँहरूलाई त्यसरी त्यो त अहिले तपाईँहरूले श्रमदान गरिराखेको कारणले गर्दाखेरि त्यो आरोप त न त्यत्रो श्रमदान भइराखेको छ, न पैसा लिएर खाँदै पो छ कि भनेर त मान्छेले त शङ्का गर्ने बाटो त भयो नि।
होइन, किन रामकुमारी झाँक्री उहाँलाई मात्रै, अरूले पनि त यो आरोप लायो नि। अब कसैले फटा भन्छ, कसैले डोर भन्छ होइन, कसैले श्रमदान गरेको होइन भ्रमदान भन्छ होइन।
ल
त्यस्तोको पछि लाग्नु चाहिँ के भने त्यो क्रिकेट खेल्नेहरू चाहिँ बेकुफ भन्छ नि, मूर्ख भन्छ नि, त्यो चाहिँ हामी नै मूर्ख हो। उनीहरूको पछि लाग्नु, उनीहरूको जवाब दिनु, जुन कुराले असर पार्दैन, असर पार्छ, तैँले चोरेको हो हिजो राति भनेर पुलिस मलाई लिन आयो, यसको चाहिँ खण्डन गर्नै पर्यो।
होइन, अहिले एउटा पूर्व सांसद कि कसले भन्छ हर्क साम्पाङले त्यो श्रमदान नगर्ने, स्टन्टबाजी एकदम धेरै गर्छ, अब त्यो कपडाहरूमा पनि धुलो मैलो के भन्छ लाएर चाहिँ पुरा फोटो खिच्छ, आफ्नो फोटो भेषमा चाहिँ टाँसेर हिँड्छ भनेर पनि फेरि त्यस्तो कुरा पनि छ।
अब त्यही मैले भने सबैभन्दा ठुलो कुरो अघि नै एउटै कुरोले कति कुरा बुझ्नुपर्छ होइन। अब म त त्यसो भन्ने उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ रिसाउँछ, म चाहिँ माया लाग्छ। कति अज्ञानी,
अज्ञानी हो त उहाँहरू?
कति अज्ञानी बिचराहरू, त्यहाँदेखि ठुलो अज्ञानी को छ, को हुन्छ?
होइन, तपाईँ उहाँहरू अज्ञानी नै हो, तपाईँलाई त्यस्तो लाग्छ?
यो मेरो रुमाललाई अस्ति बाइकको कसको तपाईँकै यो रातो रुमाललाई सेतो रुमाल भन्ने त्यो जति अज्ञानी को हो? अनि नेपालमा कसरी नेता बन्छ, कसरी ठुलोमा, त्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यो कुरा गऱ्यो भने त फेरि एक हप्ता लाग्छ। त्यस कारणले नाम जति ठुलोको नाम लिनुहोस्, म झन् साह्रो त्यो कुरालाई मान्दिनँ।
अब अर्को कुरा के छ भन्दाखेरि हर्क साम्पाङले चाहिँ खानेपानी मन्त्री होइन, अर्को सुन्नु न, खानेपानी मन्त्री गएको, खानेपानी मन्त्रीलाई भेट्ने भेटेन, हर्क साम्पाङले पानी ल्याउनु चाहँदैन, त्यत्रो चाहिँ विदेशबाट के भन्छ जुन ऋण दिइराखेको छ, अब धरानी जनतालाई चाहिँ कमाउनु माने।
अलिक प्र्याक्टिकल मान्छेको कुरा ल्याउनुहोस् न। अनि तपाईँको क्वेसनै भएन जस्तो लाग्छ। जब कि हर्क साम्पाङज्यूले यति साह्रो धरानमा कोसीको पानी ल्याउनु कोसिस गर्नुहुँदैछ, खाली भाँडा लिएर आउनुहुँदैछ, मनहरूकोमा गइरहेछ होइन। अब उहाँले
अनि मन्त्री जाँदाखेरि मन्त्रीले उहाँ खानेपानी मन्त्रीलाई उहाँले किन नभेटेको त? उहाँ भाग्यो भनिदिइराखेको छ खानेपानी मन्त्री। सुन्नु भएन त्यत्रो कुरा मैले भनेको र अझ त मन्त्रीले भनेको, अहिलेको तत्कालीन मन्त्रीले भनेको कुरा, कार्यवाहक मन्त्रीले भनिराखेको कुरा छ, यो सानो कुरा छ भनेको।
होइन, भागेर कहाँ जानु? भाग्यो भन्ने शब्द के हो?
भेटेन र नि त,
अब भेट्दैन भन्नुहोस् न।
भेटेन र त। मन्त्री जस्तो मान्छेलाई उहाँले इन्सल्ट गर्नु मिल्छ एउटा मेयर भएर?
मैले राजा भेट्नु मलाई चाहियो, मैले चाहिनँ, त्यो इन्सल्ट हो, त्यो मेरो इच्छाको कुरो हो।
होइन, उहाँ त जनप्रतिनिधि हो, तपाईँको सवालको कुरा भएन। एउटा जनप्रतिनिधि रिस्पोन्सिबिलिटी जवाफदेही हो बन्नुपर्ने होला नि त, उत्तरदायी बन्नुपर्ने होला नि त।
लु मेरो व्यापारी नै, मेरो व्यापारी ठुलो मान्छे आयो, यहाँको को नेपालको सबभन्दा ठुलो सिजी ग्रुप हो, आयो मैले भेट्दिनँ।
होइन, त्यो कुरा भएन, जनताप्रतिको जवाबदेही हुनु पर्यो होला नि त। उहाँले किन नभेटेको? उहाँले पैसा दिँदा पनि लिनु भएन रे, खाने पानी लिनु खोज्दाखेरि चाहिँ के हो? सुन्नुभयो?
होइन, अब मैले सुन्दा चाहिँ अब यसमा अध्ययन गरेको छुइनँ, मैले अघि भन्दैछु, मेरो कुरा एउटा याद गर्नुहोस् तपाईँले, मेरो कुरा आफूले आफूले कहिले काटिँदैन। तपाईँलाई के प्राइज दिनु पर्यो? म जहिले पनि धेरै ग्लास बोक्नेको प्राय फुट्छ, तर मेरो एकताल फुटेको देखाउनुहोस्, एकताल बोलीमा ऊ देखाउनुहोस्। म यस विषयमा अध्ययन गरेको छु, तर मैले सुने अनुसार 6 अरबमा 4 करोडको के काम, त्यो पनि फेरि अनुदान होइन, 4 करोडको के काम, फेरि त्यो पनि सरी मैले 4 अरब भने है, अब बुढो भयो।
4 करोड।
4 करोड तपाईँले 100 रुपियाँ माग्दा 1 रुपियाँ दियो भने के मायने राख्छ? एक। दोस्रो कुरामा उहाँले चाहिँ ऋण नलिने, अनुदान, फुल्ली अनुदान।
अनि ऋण नलिएर चल्छ सर, ऋण नलिएर चल्छ सर, देश ऋण नलिएर चल्छ। आज तपाईँले च्याटजिपिटीबाट हेर्नुहोस्, गुगलबाट हेर्नुहोस्,
अनि उहाँको धेरै स्ट्राटेजी, धेरै आइडियादार हुनुहुन्छ होइन, भिजन छ, केही सोच्नु भएको छ होला नि।
होइन त्यस्तो नि त्यस्तो 6 अर्ब चल्छ। अहिले सबैभन्दा बढी ऋण लिने देश कुन हो? अमेरिका। त्यसपछि दोस्रो देश चाइना, तेस्रो देश के भन्छ जापान, अनि चौथो देश चाहिँ फ्रान्स परेको छ। अहिले जति पनि विकसित देशहरू छ ऋण नलिकन देश चलाउनुहुन्छ, उहाँ ऊ चलाउनुहुन्छ भनेर भन्नुहुन्छ।
होइन, तिर्ने शक्ति हुनुपर्ने। मैले हिजो अस्ति पनि तपाईँकै इन्टरभ्यूमा म पनि हर्क साम्पाङ जस्तै दिन लागोस् ऋण नलागोस् भन्ने मान्छे हो।
अनि चल्छ, कसरी चल्छ?
चल्छ चल्छ, चलाउनु चल्छ, दुःख सुख चल्छ।
अब पानी नखाई बाँच्न छन् त धरानी जनता।
ए त्यो ऋण नदिकन, त्यो नगरिकन पानी पिउनु पाइँदैन धरानमा?
अनि आउँदैन भनिराखेको छ, आउँदैन भने त खानेपानी मन्त्रीले
अहिले के पिइरहेछ धराने जनताले? के आउँदैन?
भ्रम छरिराखेको छ। त्यहाँको पहिलाको सांसद, त्यहाँको नेता कार्यकर्ताले त हर्क साम्पाङले चाहिँ पुरै भ्रम छरिराख्यो। उसले पानी ल्याउनै चाहेको छैन कोशीमा, उसले स्ट्यान्ड गर्न चाहन्छ त्यहाँ, त्यो मुद्दालाई बनाएर चाहिँ राजनीतिकरण गरेर चाहिँ ऊ माथि जान चाहन्छ भनेर आरोप लगायो मान्छेले।
मैले अघि अस्ति पनि भने तपाईँलाई त्यही कुरा दोहोऱ्याउँछु, अज्ञानी, विवेक नभएको अर्ध पागलले मात्रै त्यो कुरा गर्छ। अनि तपाईँहरू मूल्याङ्कन गर्नुहोस् न कसले के। मैले भने नि यो रातोलाई सेतो बनाउँछ भने, यो रातोलाई खैरो खैरो लाग्छ भने ठिकै छ, तर त्यसो भन्नु भनेको चाहिँ म एउटै कुरा कति दोहोऱ्याउनु होइन, फेरि पनि दोहोऱ्याउँछु, नसुन्नेलाई, नबुझ्नेको लागि। नबुझ्नेलाई त स्कुलमा नि दुई तिनताल दोहोऱ्याउनु पर्छ, स्टुडेन्ट कसैले दोहोऱ्याउनु पर्दैन, एकताल बुझ्छ।
तर मदन सर, एउटा पूर्व मन्त्री भइसकेको मान्छेहरू, पूर्व सांसदहरू भइसकेको मान्छेहरू, पार्टीको केन्द्रीय नेता भइसकेको मान्छेहरूले यसरी चाहिँ किन भनिराखेको छन् त? साँच्चै त्यो झुटै हो तपाईँहरूको नजरमा कि तपाईँहरू यो अन्धो भक्त भएर चाहिँ त्यो केही पनि नदेखेको हो?
1 खरब पर्सेन्ट झुटो होइन। लु को यहाँ म मिडियाबाट बोल्दैछु, त्यो झुटो होइन भनेर प्रमाणित गर्नुहोस् त। मसँग को बाजी खेल्छ, को खेल्छ त्यो झुटो होइन भनेर? 1000को 1 लाख रुपियाँ दिन्छु। बाजी पनि त्यस्तो 100% झुटो। त्यस्तोहरू अलिक गहकिलो गहकिलो कुराहरू, यो एउटा घिसी पिटेको त्यो मन्त्री भन्दामा तपाईँले चाहिँ मन्त्रीलाई ठुलो ठान्नुभयो क्या। अब मन्त्रीले मन्त्री जस्तै काम गरोस्, म बाबुआमाले पनि बाबुआमा जस्तो काम गरोस्, बुढियाले बुढियाको, बुढाले बुढाको काम गरोस् होइन। अब बाबुआमाले पनि आफ्नो कति देख्नुहुन्छ नि छोडेर गएको के गएको, अहिलेको त्यो मन्त्री तिनीहरू उहाँहरूभन्दा त म निकै राम्रो छु जस्तो लाग्छ हौ। जेमा पनि सैद्धान्तिक के भन्छ नि प्र्याक्टिकल, केमा तानी सानी दयालु, सोच विचार गर्ने बुझाकी। त्यो मन्त्री पदले हुँदैन क्या, यसले गर्दा पद दिएको होइन क्या। पद त यहाँ त के केबाट आउँछ आउँछ।
अब मैले सोध्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि पछिल्लो समयमा यो श्रमदान भनेको चाहिँ गैर कानुनी हो भन्दै पनि छन्। यो श्रमदान गर्नेहरू म होइन, सुन्नु न, मैले मेरो क्वेसन सक्नु दिनुहोस्, त्यसपछि तपाईँले भन्नु होला।
त्यही त मैले तपाईँलाई भने नि यस्तो कुरा होइन, मैले बुझिहालेँ क्या तपाईँको कुरा।
अर्को कुरा गएर चाहिँ अब त्यो श्रमदान जतिले गरिराखेको छन् त्यसमा डोर हजिरमा जो जसले गरेका छन् तिनीहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ पनि भन्ने कुराहरू पनि छ। के हो यो?
अब गरेकै छैन, पर्दैन।
तपाईँहरूलाई श्रमदान गरेर अब अप्ठ्यारो पर्दैन त?
मैले मिठाई खाएको छुइनँ, मेरो मुख गुलियै हुँदैन, चिनी गुले।
तपाईँहरूले गैर कानुनी गरेको होइन, श्रमदान त गर्नुभएको छ नि त, धरानमा गर्नुभएको छैन,
त्यही त तपाईँले एउटै कुरा रिपिट गर्नुभयो। त्यो श्रमदान गर्दाखेरि प्रमाण चाहियो नि। मैले तपाईँलाई केटी भने, तपाईँ केटी भने, अब तपाईँले मलाई केटी भयो भन्यो मदन दाइले भन्दै हिँड्नुहुन्छ।
श्रमदान गर्नुभएको छ।
हँसौँ कुनै कुरोले हाँसेरै छोड्ने कुराहरू आउँछ क्या। त्यो चाहिँ यति नमिल्दो कुरो हो कि त्यसलाई चाहिँ कुरा ननिकाल्ने, हाँस्ने हिँड्ने।
होइन, तपाईँलाई मैले यति मात्र सुने, श्रमदान गैर कानुनी हो कि होइन?
कसरी श्रमदान गैर कानुनी?
अनि भन्दैछन्।
त्यही त एउटा मेरो जस्ती भर्खर एउटा साथीले के भन्यो भने, तपाईँले पनि हेरेको होला, मैले चाहिँ हेरेको छुइनँ त्यो वाहियात कुरा, यहीँ छ मेरो उमा, अहिले मोबाइलमा हेर्नुहोस्। बालेन हर्क सम्पाङ ज्यू होइन, श्रमपिता बालेनज्यू श्रमपिता र चिरिकाजी बाबु, चिरी बाबु, चिरिकाजी बाबु ललितपुरको मेयर,
ललितपुरको मेयर चिनीकाजी महर्जन।
तिनजनामा को राम्रो भन्यो होइन भनेर इन्टरभ्यू लिएछ। अनि के भन्यो, चिरिकाजी बाबु राम्रो भनेछ उहाँले होइन, संसद हो कि बा के हो, निकै ठुलै मान्छे हो, म जस्तै साधारण होइन। अनि मलाई उहाँले पठाइदियो, यहाँ पठाएको पनि हेर्नुहोस् है, त्यहाँ देखाउनुहोस् है, अहिले श्रोतालाई देखाउने। म मुसिक्कै हाँसेँ, हेर्नुहोस् त तपाईँले हर्क श्रमपिता र बालेन राम्रो भन्नुहुन्छ, उहाँले त यसो भन्छ भने। म त्यति बेला हामी गफ गर्दै थियौँ, अरू साथीहरू थियो, मनमनमा हाँसेँ। अनि म हाँसेँ आएँ। अनि म चाहिँ मेरो प्रायः जस्तै घरमा आइरहनुहुन्छ। अनि हिजो के अस्तिको दिन बोलाएँ, बोलाएर त तपाईँले कुनै मान्छेले, कुनै ठुलो मान्छेले फल्ना राम्रो, चोरलाई पनि राम्रो भन्यो, फटालाई पनि राम्रो भन्यो, अध्ययनै नगरी यो के भनेको भनेर उहाँसँग राम्रो कुरा गर्दाखेरि मैले माने दाइ यो मेरो गल्ती हो भने त्यो मलाई लिङ्क पनि पठाएको छ, देखाउनुहोस् न अहिले यहाँ, त्यो त्यहाँ त्यो खोल्नुहोस् त। त्यस कारणले कुनै व्यक्तिहरूले धेरै अलिक बरु श्रमदाताहरूले नै भनेको अलिकति प्र्याक्टिकल, अलिक विजडम, अलिकति बुद्धि भएकोहरूले त्यस्तोहरूले भन्दा चाहिँ मलाई अलिकति झट्को लाग्छ। यो वाहियात वाहियात मान्छेले त्यो बुद्धि नभएकोहरूको कुरा चाहिँ नगरौँ भनेको क्या मैले। जसको बुद्धि छ त्यो बलै नभएकोहरूसँग के जोडी खोज्नु भनेको जस्तै, त्यो बुद्धि नभएकोसँग के चाहिँ तिनीहरूको कुराहरू के गरिराख्नु।
तपाईँले चाहिँ अब यो
अहिले मैले भने अरे मानिलिउँ हाम्रो उहाँ झाँक्रीजी मन्त्री होइन, अब तपाईँले त हाँस उठ्नु पर्ने त। अब तपाईँले मैले सोध्नु उहाँ त मन्त्री त भएको हो नि, हो, तर मैले होइन उहाँ कहिले पनि मन्त्री भएको छैन भन्यो, तपाईँ त हाँस्नु पर्ने त, बुद्धि छैन रहेछ यो मान्छेको, म त त्यसै इन्टरभ्यू लिन आएछु भनेर।
अहिले त मन्त्री भएको तर अहिले
म त त्यस्तो सोध्छु क्या अरे, तपाईँहरू कस्तो सोच्नुहुन्छ? म त सेतोलाई कालो भन्यो भने नि, यसलाई रातोलाई सेतो भन्यो, अब सक्यो त्यो मान्छे मेरो लागि। धेरै सोचेर बोल्नुपर्छ। त्यस कारणले तपाईँलाई अर्को कुरा पनि भन्छु, धेरै धेरै पढेको छ, धेरै धेरै व्यापारी जान्दा छ, पैसा कमायो, त्यो उसो आफ्नो ठाउँमा छ पैसा कमाउनु, बुझ्नुभयो नि। तर पैसा कमाउँदा तपाईँले 7-8वटा बिहा गर्नु पर्यो, त्यो तपाईँको प्रब्लम हो, देशको प्रब्लम होइन। अब त्यस्तो मान्छे कसरी मन्त्री भयो हो, त्यस्तो चाहिँ बरु सोध्नु त, सोद्धा पनि झाँक्री हाम्रो मन्त्री, पूर्व मन्त्रीज्यू के अहिले पनि मन्त्री हुनुहुन्छ? छैन नि अहिले त।
छैन, सहरी मन्त्री हुनुहुन्छ।
पूर्व मन्त्रीज्यूले चाहिँ यस्तो यस्तो भन्यो, मलाई त हाँस लाग्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो, यसरी गफ गरौँ न बरु। अब मन्त्रीले भन्दैमा तपाईँले त्यो कुरालाई ठुलो इस्यु गर्नु भनेको तपाईँहरूकै गलत हो।
तपाईँलाई कस्तो तर ठुलो इस्यु मान्छे बनाइराखेको छ नि त, अनि श्रमदाताहरूलाई मन दुख्यो होला नि त, अब पैसा खाएकै छैन, पैसा खायो भने।
त्यही त मेरो चाहिँ कसलाई होइन हाँस्ने हो त्यो। मैले फेरि पनि भन्छु, सेतोलाई कालो, यो रुमाललाई सर्ट हो भनेपछि हाँस्ने हो क्या त्यो। अनि अलिअलि मिल्यो, मिलाएर बोल्यो भने त ठिकै हो, त्यो ठ्याक्कै उल्टो। अब मलाई तपाईँ केटी भन्नुपर्ने, म हाँस उठ्दैन, म त रिसाउँदिनँ, छक्का भन्नुहोस्, कता कता पढ्नु जान्छ मेरो, यहाँनिर डिस्कस आउँछ।
अब अर्को कुरा के भनेको छ,
तर मलाई केटी भन्नु, मलाई अहिले गोरु भन्नुहोस्, बाख्रा भन्नुहोस् त, यो मान्छे चाहिँ कहाँ बेकारको मान्छेसँग भेटाएँ रहेछु भनेर सुन्ने फ्याँकिदिइहाल्यो।
अब अर्को कुरा चाहिँ के भनिराखेको छन् भन्दाखेरि यो जुन 2084 आउँदैछ, 2084मा चाहिँ हर्क साम्पाङलाई पुरै हराउने काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टी भएर गठबन्धन भएर भन्ने कुरा छ। तपाईँलाई के लाग्छ, मेयर हर्क साम्पाङ हार्ने हो 84मा?
गठबन्धन त होइन, भगवान्हरू सबै मिलेर आए पनि हराउँदैन।
हार्यो भने के गर्नुहुन्छ?
ए अस्ति भनिसकेको छु, के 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 लु मैले त भनिसकेको छु।
मलाई भन्नुभएको छैन, मलाई भन्नुभएको छैन मलाई।
मेरो धरानमा घर छ, म धरानको, म धरानै जान्न। किन जान्न? चित्त दुखेर। सबै बिकामीहरू मात्रै, मान्छेको भाँडोहरू नै यो ठाउँमा बस्दैन रहेछ। अहिले त म त सबैभन्दा धेरै म धराने भनेर होइन, त्यहाँको श्रमदाता, श्रमिक सबैजना धरानको अहिले धेरै चेतनशील, विवेकशील लाग्छ होइन।
भनेपछि तपाईँ त्यो धरान मात्र नजाने हार्यो भने
अरू के गर्नुपर्ने? हार्यो भनेदेखि के गर्नुपर्ने?
यसको मतलब
त्यहाँदेखि अरू के भन्नुपर्ने?
जित्दैन जस्तो लाग्छ कि अरे तपाईँलाई?
जित्दैन। जितेन भने चाहिँ म धरान घरै छाड्दिने, उल्टो बोल्नुहुन्छ। अब मलाई हाँस उठ्यो, अब यसको म राम्रो गरी तपाईँलाई जवाब दिँदिनँ। त्यस कारणले मलाई चाहिँ
भनेको मतलब हर्क साम्पाङ हार्यो भनेपछि तपाईँ घर छोडिदिनुहुन्छ, धरान जानुहुन्न भन्नु खोज्नु भएको।
छोडिदिने, जान्दिनँ।
भनेको मतलब जसरी पनि जित्छ भन्नुभएको।
उहाँहरूले त कल्पना पनि नगर्नुहोस्, कसरी कल्पना गर्नुहुन्छ तपाईँले? धरानको अहिले उहाँको त्यहाँको के मान्छे पनि भन्नु, मनुष्य, राम्रो मनुष्य मान्छे होइन भनिन्छ नि, त अलिकति राम्रो भाषा त मनुष्य भनिन्छ नि। मनुष्य चाहिँ अहिले धरानमा धेरै छ मान्छेभन्दा।
तर काङ्ग्रेस, एमाले, माओवादी जस्तो ठुल्ठुलो पार्टी छ नि त फेरि, ती सबै मिल्यो भने त फेरि खराखुर पारेर कुनातिर जाग्यो भने त तपाईँहरू जस्तोको त फेरि
संसारको सबैजना गएर कोसी सुकाउन सक्छ, माथि जुन पक्रिन सक्छ, घाम पक्रिन सक्छ, त्यो डाँडा उठाएर ल्याउन सक्छ, यो घरलाई उचाल्न सक्छ।
त्यो भनेको त प्राकृतिक कुरा हो, प्राकृतिक कुरा हो। त्यो प्राकृतिक कुरासँग नजोडौँ न।
त्यस कारणले
यस्तो त चुनावमा त हार्ने जित्ने त हुन्छ नि, कस्तो कस्तो मान्छे हार्छन् अनि
होइन, तर पहिलाको परिस्थिति, पहिलाको समय सापेक्ष थियो। तर हर्कजीलाई त अहिले एउटा संसारकै मेयरको उत्कृष्ट मान्छ, म पनि मान्छु। त्यस्तोलाई हराउनु कसैले सक्दैन, मलाई सक्छ जस्तो लाग्दैन। उहाँ भनेको कतिले त के अरे ढोक्नु थाल्यो, मैले ढोकिदिएँ प्लास्टिकमा। अझै मैले त त्यो बेसारमा कसले विरोध गर्यो नि उहाँको फोटो, म त खुट्टा पनि देखाउनु पर्ने क्या, त्यो खुट्टामै ढोक्छु भने। अब त्यस्तो म जस्तै त कहीँ छ क्या अहिले धरानमा। त्यो दुई चारवटा त्यो चामलमा त्यो कनिका ढुङ्गाहरू बलुवाहरू अलिअलि निस्किन्छ नि, त्यो त निस्किनुपर्छ, निस्किन्छ नै, त्यो स्वाभाविकै कुरा हो। तर हर्कजी मेयरमा हाम्रो श्रमपिता हार्छ भनेर चाहिँ अब तपाईँलाई ब्लाइन्ड के अरे फ्यान भन्नुहोस् कि के भन्नुहोस्, मेरोबाट चाहिँ 100% होइन, 1 खरब पर्सेन्ट
हार्नुहुन्न, जित्नुहुन्छ।
हार्नुहुन्न, जित्नुहुन्छ, 1 खरब पर्सेन्ट।
अन्तमा मैले एउटा क्वेसन सोधेँ, त्यसपछि हामी कार्यक्रमलाई बन्द गर्नेछौँ। त्यो चाहिँ के हो भन्दाखेरि अहिले हर्क साम्पाङले जति पनि कामहरू गरिरहनु भएको छ, कार्यहरू गरिरहनु भएको छ, पछि हर्क साम्पाङ चाहिँ ग्रोइङ अप हुँदै गर्दाखेरि वृद्धि हुँदै भनेको मतलब अलिकता यसको विस्तारी रूप हुँदै गयो भने रवि लामिछाने जस्तोलाई हर्क साम्पाङले समातेर भित्र हाल्यो भने के गर्नुहुन्छ तपाईँहरू?
रवि लामिछानेले हर्क साम्पाङलाई
रवि लामिछानेलाई जस्तै गरेर यो सरकारले राज्य नै लागेर हर्क साम्पाङले त्यसरी समातेर भित्र हाल्यो भने के गर्नुहुन्छ? इनकेस यो हाइपोथेटिकल क्वेसन हो,
म राजा भए भने के गर्नुहुन्छ, म केटी भए भने के गर्नुहुन्छ, त्यस्तो खालको प्रश्न गर्नुभयो तपाईँले। उहाँलाई तपाईँले राम्रो चिनेको रहेनछ। अब
होइन? राजनीतिमा त असम्भव भन्ने कुरा हुँदैन नि त।
होइन, उहाँले कसरी चलिरहेछ, उहाँले कुन तरिकाले काम गरिरहेछ भन्ने कुरा तपाईँलाई अलिक ज्ञान रहेनछ। मैले कहिले पनि आएको छुइनँ भने मलाई कहिले पनि पोल्दैन। म कहिले पनि पानीमा पानी पर्दा हिँडिँदैन, मलाई भिज्दैन। उहाँले त्यो भिज्ने काम, आगोलाई छुने कामै गरेको छैन। त्यति उहाँ बुझाकी हुनुहुन्छ यो विषयमा।
तर श्रमदान चाहिँ गैर कानुनी हो भन्दैछन्, त्यही भएर भनेको मैले तपाईँलाई। अब अख्तियारले पनि दुईचोटि तिनचोटि पत्र पठाइसक्यो।
त्यो अनुसन्धान गर्ने अख्तियारको काम हो। मलाई पनि चोरो भनेर आयो अरे, लो यहाँ मेरो चोरेको पैसा राखेको छु भनेर आयो, सुनेको भरमा राज्य लागेर आयो, तर मेरो यहाँ भेट्नै भेटेन एक रुपियाँ पनि। अब मलाई लान्छ त्यो श्रमदान गैर कानुनी कसरी? खै अब तपाईँले पनि यस्तो खालको क्वेसनै नगर्नु पर्ने थियो जस्तो लाग्छ मलाई, नचाहिँदो।
अन्तमा उहाँहरूले के भन्नु,
यस्तो कति कुरो हुन्छ कि जवाबै दिनु सकिँदैन।
अन्तमा उहाँहरूले के भन्न चाहन्छ? झाँक्रीजी, पूर्व मन्त्रीहरू, केन्द्रीय सदस्यहरू, अब पार्टीको ठुल्ठुलो नेता कार्यकर्ताहरू, त्यस्तो मान्छेले के भन्न चाहनुहुन्छ त तपाईँले?
अब के भन्नु, अब तपाईँहरूले भन्ने भएदेखि चाहिँ मन्त्री ठुलो मान्छे, जान्ने मान्छे, बुद्धि भएको भन्नुहुन्छ, तपाईँहरू जस्तै बुद्धिजीवीले यस्तो कुरा नगर्नु पर्ने भन्नुहुन्छ होला। म चाहिँ यो चाहिँ भन्दिनँ। म चाहिँ पहिला घाँस बाँस कपास बेगर हुँदैन नि, पहिला ज्ञान लिनुहोस्, कसरी बोल्ने, पहिला सोच्ने, सुन्ने, पाँच इन्द्रिय युज गर्नुपर्छ भन्छ नि, त्यो युज गरेर अध्ययन गरेर मात्रै बोल्ने बानी गर्नुहोस्, बानी गर्नुहोस्। तपाईँहरूको अर्को ठाउँतिर पनि यसरी नसोची भन्नुहोला होइन, तपाईँहरूको इमेज बिग्रिनु सक्छ। त्यस कारणले अलिकति धेरै कुरा सोचेर बुझेर मात्रै बोल्नुहोस्। तपाईँहरूको भविष्य राम्रै देख्छु, तर सबभन्दा राम्रो चाहिँ पाँचवटा इन्द्रिय भन्छ नि, के भन्छ, पहिला हेर्नु, सुन्नु, छुन्नु, के के भन्छ नि, त्यो युज गर्नु पर्यो उहाँहरूले।
हुन्छ, समय समाप्त, धेरै धन्यवाद।
लु तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। जय श्रमदान, जय हर्क साम्ताङ, जय श्रमिक।